छ, एकदमै सुन्दर छ बसाइको, बस्नको लागि हावापानी पनि एकदमै राम्रो छ है। र भनौँ हेलो सम्पूर्ण साथीहरूलाई गुड मर्निङ अनि नमस्कार भन्न चाहन्छु। हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत लङ टाइम पछि अर्थात् धेरै दिनपछि चाहिँ तपाईँहरूमा चाहिँ म मेरो युट्युब च्यानल मार्फत भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानलको भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ एकदमै धेरै। र हजुरहरू पक्कै पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने एकदमै ठुलो आशा छ र म पनि सन्चै छु। र तपाईँहरू माझ चाहिँ आज मैले चाहिँ मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र आज चाहिँ अलिकति जाडो जाडो मौसम छ है, अलिकति घामहरू पनि विशेष गरेर चाहिँ लागेको छैन। सो तपाईँहरू माझ घाम नलाग्दा पनि होइन, पानी पर्दा पनि, घाम लाग्दा पनि तपाईँहरू माझ चाहिँ म सधैँ पनि नयाँ नयाँ भिडियो चाहिँ मैले फरक तरिकाको भिडियो चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ लिएर उपस्थित हुने गर्दथेँ र आज पनि गरेको छु साथीहरू। पक्कै पनि सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ साथीहरू। र साथीहरू फेरि पनि म ब्याक भइसकेको छु मेरो युट्युब च्यानल मार्फत। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु साथीहरू। पक्कै पनि तपाईँहरूले हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ भन्ने एकदमै मैले चाहिँ सोचिराखेको छु। र आज चाहिँ मैले तपाईँहरूमा चाहिँ फरक तरिकाको कस्तो भिडियो ल्याएर उपस्थित भएको छु त मेरो युट्युब च्यानल मार्फत, म त्यो तपाईँहरूलाई आजको होइन भनौँ टपिक्सको बारेमा चाहिँ बताउन गइरहेको छु। र त्यो बताउनुभन्दा पहिले तपाईँहरूमा चाहिँ म थोरै अहिले म हाल कहाँ छु र के गरिरहेको छु र कस्तो ठाउँमा छु होइन, यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु। र विशेष गरेर चाहिँ म अहिले हाल चाहिँ तपाईँको युरोपको क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया है युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाइरहेको छु। र विगत केही भनौँ महिना वर्षदेखि चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू चाहिँ मैले क्रोएसियाबाट चाहिँ क्रोएसियाको बारेमा चाहिँ अपडेट अथवा जानकारीहरू चाहिँ गराइरहेको थिएँ। सो आज पनि तपाईँहरूमा चाहिँ मैले हाल क्रोएसियाबाट भिडियो बनाइरहेको छु। र मैले आजको तपाईँहरूमा आजको टपिक्स होइन, आजको टपिक्स चाहिँ भन्नुभन्दा पहिले तपाईँहरूलाई चाहिँ म आज क्रोएसियाको बारेमा थोरै क्रोएसिया कस्तो छ त, क्रोएसियाको हावापानी कस्तो छ त, क्रोएसियामा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि बस्नको लागि कस्तो कस्तो छ त होइन, बस्नको लागि हावापानी कस्तो छ त भन्ने बारेमा थोरै वर्णन गर्छु अर्थात् व्याख्या गर्छु। त्यसपछि तपाईँहरूमा आजको भिडियोको टपिक्स अथवा आजको भिडियोको कुराहरू तपाईँहरूमाझ राख्न चाहन्छु। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ म अहिले जाग्रेब सेन्टर अर्थात् यहाँको सिटी सेन्टरभन्दा केही नजिकबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाइरहेको छु र सधैँ पनि बनाइरहेको थिएँ र आज पनि स्पेसली रूपमा बनाइरहेको छु। र क्रोएसिया चाहिँ एउटा भनौँ हामी नेपालीहरूको लागि बस्नको लागि लगभग मैले देख्दा र मैले जस भोगे अनुसार चाहिँ अलिकति भनौँ ठिकै लाग्यो क्रोएसिया चाहिँ। किनकि क्रोएसियाको हावापानीको कुरा गर्ने हो भने एकदमै जाडो मौसममा चाहिँ लगभग जाडो नै हुनै पर्ने ठाउँ रहेछ र गर्मी मौसममा पनि ठिक्क ठिक्क लगभग 40-45 40सम्म चाहिँ लगभग गर्मी चाहिँ हुने रहेछ यो ठाउँमा चाहिँ। र बस्नको लागि चाहिँ एकदमै वातावरणहरू र वन जङ्गलहरू हरियो होइन, हरियाली वातावरणहरू चाहिँ एकदमै क्लिन भएको ठाउँ रहेछ बस्नको लागि। हामी नेपालीहरूको लागि चाहिँ विशेष गरेर चाहिँ राम्रै रहेछ क्रोएसिया चाहिँ, मलाई चाहिँ यस्तो लाग्यो है त साथीहरू। र आजको टपिक्स र आजको भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। आजको टपिक्स चाहिँ अलिकति खुसीको कुरा पनि छ है साथीहरू, किनकि आजको टपिक्स चाहिँ खुसीको कुरै हो। किनकि आजको टपिक्समा चाहिँ मैले के के जोड्न चाहन्छु भने चाहिँ क्रोएसियामा होइन, क्रोएसियामा 2025मा सेलरी चाहिँ एकदमै भनौँ यहाँको गभर्मेन्टले चाहिँ बढाएको छ है। नम्बर 1 यो टपिक्समा कुरा गरौँ, कति बनाएको छ त गभर्मेन्टले, कति पुऱ्यायो त बढाएर चाहिँ होइन, पहिला कति थियो त यो बारेमा कुरा गरौँ। र सँगसँगै यहाँ चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कस्तो कस्तो कामहरू चाहिँ गर्छन् र कस्तो कस्तो कामहरू चाहिँ पाउँछन् त हैन क्रोएसियामा, र कुन सिजनमा आउँदा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बेटर होला त क्रोएसिया है। र सँगसँगै क्रोएसियामा कस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँले आइसकेपछि चाहिँ कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र आइसक्दा चाहिँ तपाईँले आउने बेलामा चाहिँ कस्तो कस्तो कुराहरूलाई चाहिँ सोचेर आउनुपर्ने हुन्छ त क्रोएसिया हैन। र अहिलेको अवस्था कस्तो छ क्रोएसियामा? अहिले त एकदमै डिसेम्बर लागेको छ। क्रोएसिया चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम पाइराख्नु भएको छ छैन हैन। र कतिपय चाहिँ नयाँ नयाँ अहिले भन्नुपर्छ, अहिले चाहिँ धेरैभन्दा धेरै भिडियोहरू चाहिँ निकालिरहेको छ। हाम्रो धेरैभन्दा धेरै चाहिँ साथीहरूले चाहिँ एकदमै अहिले चाहिँ क्रोएसियामा चाहिँ कामहरूको चाहिँ यो सिजनमा चाहिँ जाडो सिजनमा चाहिँ अभाव भइरहेको छ हैन। मान्छेहरू चाहिँ कतिपय चाहिँ बेरोजगार भएर चाहिँ होस्टेलमा बस्नु परिरहेको छ र कतिपय साथीहरूले चाहिँ कामहरू पनि पाइरहेको छ हैन, गरिरहेछ। र यो कुरा के हो त स्पष्ट हुने गरी चाहिँ तपाईँहरूलाई म यस भिडियो अन्तर्गत चाहिँ रहेर चाहिँ म मुख्य हैन वास्तविक कुराहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ बताउन चाहन्छु है त। तपाईँहरूले पक्कै पनि यो टपिक्स चाहिँ सुन्नुभयो होला। यही टपिक्सको बारेमा म यस भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले आज भनौँ भन्नेछु र प्रस्तुत गर्नेछु है त मेरो भनाइहरू र मैले जाने। अब यसै टपिक्स रहेर चाहिँ म तपाईँहरूमा चाहिँ कुराहरू गर्न गइरहेको छु। मजाले तपाईँ यदि क्रोएसियाको लागि चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ अर्थात् युरोप आउँदै हुनुहुन्छ, क्रोएसिया आउँदै हुनुहुन्छ र आउने सोच बनाइराख्नु भएको छ भने चाहिँ तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको यो टपिक्सको बारेमा चाहिँ कुराहरू चाहिँ बताउन चाहन्छु। र खुसीको कुरा भनेको चाहिँ तपाईँको 2024 छ अहिले चाहिँ 2025 जनवरी 1 देखि चाहिँ तपाईँको यहाँको गभर्मेन्ट अनुसार चाहिँ 2025मा चाहिँ तपाईँको सेलरी चाहिँ अलिकति बढाउने कुरा चाहिँ कन्फर्म भइसकेको छ है। भन्नुपर्छ 2025 जनवरी 1 देखि चाहिँ तपाईँको यहाँको गभर्मेन्ट सरकारले चाहिँ तपाईँको अहिले चाहिँ 840 बेसिक छ भने हैन, 2025 जनवरी 1 देखि चाहिँ तपाईँको 940 चाहिँ युरो बेसिक बनाउने चाहिँ कुराहरू चाहिँ यहाँ चाहिँ गभर्मेन्टले गरिसकेको छ साथीहरू। यो चाहिँ खुसीको कुरा हो, किनकि अब यदि बनाइयो भने कतिपयलाई बेसिकहरूबाट पनि राम्रै कमाइ गर्न सक्छ है। र सँगसँगै मैले यो बेसिकको पैसाको कुरा गरेँ होइन, सेलरीको कुरा गरेँ र सँगसँगै यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ कस्तो कस्तो कामहरू चाहिँ पाउँछ र कस्तो कस्तो कामहरू चाहिँ गरिरहेका छन् त होइन। र विशेष गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ क्रोएसियामा आउनु पनि भएको छ र हामी पनि स्टिल छौँ। र यहाँ चाहिँ विभिन्न क्याटेगोरिजहरूमा चाहिँ कामहरू गरिरहेका छौँ। जस्तै यहाँ मैले देखेअनुसार बुझेअनुसारको कामहरू भनेको तपाईँको एग्रिकल्चर भयो, एग्रिकल्चरमा चाहिँ कामहरू विशेष गरेर चाहिँ गरिराख्नु भएको छ र सँगसँगै तपाईँको होटल लाइनमा पनि गरिराख्नु भएको छ, बेकरीतिर होइन। र सँगसँगै तपाईँको ट्याक्सी ड्राइभरहरू अनि त्यहाँदेखि लिएर ट्रक ड्राइभर, बस ड्राइभर होइन, यस्ता विविध कुराहरूमा चाहिँ काम गरिराख्नु भएको छ। र प्रायः जसो चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्सन लाइन, एग्रिकल्चर होइन, त्यहाँदेखि तपाईँको फ्याक्ट्रीमा, त्यहाँदेखि वेयर हाउस, यस्ता विभिन्नहरू चाहिँ कामहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गरिराख्नु भएको छ है। सो यहाँ चाहिँ विभिन्न यस्तै यस्तै कामहरू चाहिँ मैले प्रायः जसो देखेको छु है, र गरिराखेको देखेको पनि छु र गरेको पनि छु धेरैभन्दा धेरै कामहरू यस्तै कामहरू है। र विशेष गरेर चाहिँ तपाईँहरूलाई यस्तो कामहरू यदि तपाईँसँग सिप छ भने, यदि तपाईँले चाहिँ जान्नुभएको छ भने, यदि तपाईँले ट्रक ड्राइभर, बसको ड्राइभरको लाइसेन्स छ भने होइन, र सँगसँगै तपाईँले बेकरी सम्बन्धी पर्फेक्ट हुनुहुन्छ भने, कन्स्ट्रक्सन सम्बन्धी चाहिँ पर्फेक्ट हुनुहुन्छ भने, कामको तपाईँसँग सिप छ भने यहाँ आएर काम गर्न सक्नुहुन्छ होइन, कमाउनु पनि सक्नुहुन्छ। र तपाईँलाई मैले बेसिक सेलरी अहिले बढाउने कुराको 2025 को कुरा पनि गरिहालेँ, यहाँ बढाउने कुरा गरिसकेको छ गभर्मेन्टले साथीहरू। र यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ एकदमै भनौँ राम्रो एउटा मेन पावर, राम्रो चाहिँ तपाईँले एजेन्सीबाट चाहिँ तपाईँ आएर चाहिँ आफ्नो लाइफहरूको मजाले काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र तर के भन्न चाहन्छु भने चाहिँ एकदमै अहिले चाहिँ नेपालमा चाहिँ धेरैभन्दा धेरै दलेहरूले चाहिँ एजेन्सीहरूले चाहिँ धेरै पैसा चाहिँ इन्भेस्ट मागेको, पैसा चाहिँ धेरै मागेर चाहिँ तपाईँहरूको पैसाहरू धेरैभन्दा धेरै पनि खाइराखेको छ। र सो म भन्न चाहन्छु अलिकति ठिक्क चाहिँदो मात्रामा तपाईँले चाहिँ पैसा तिरेर आउनु होला। म चाहिँ यही सन्देश दिन चाहन्छु, किनकि ज्यादा पैसा तिरेर पनि भोलिको दिनमा आएर चाहिँ यहाँ चाहिँ कतिपय मेन पावरहरूले चाहिँ झुट गर झुट बोलेर चाहिँ पठाइराखेको हुन्छ, तपाईँलाई यस्तो यस्तो सुविधाहरू, फेसिलिटीहरू, यस्तो यस्तो कामहरू दिन्छ भनेर होइन। र त्यो भनेअनुसारको कामहरू चाहिँ कतिपय साथीहरूले चाहिँ नपाएको गुनासोहरू पनि यहाँ चाहिँ प्रशस्त मात्रामा भेट्न सकिन्छ। सो तपाईँले चाहिँ एकदमै बुझेर जानेर चाहिँ क्रोएसियामा आउनुभयो भने चाहिँ ठिकै नै हुन्छ भन्न चाहन्छु। सो अनि तपाईँहरूलाई मैले त्यो कुरा गरेँ कामको बारेमा। र सँगसँगै साथीहरू, अहिले चाहिँ एकदमै जाडो सिजन छ। यो सिजनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छेहरूले चाहिँ काम पनि पाइराखेको छैन। काम चाहिँ कतिपयले पाइराखेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र तपाईँ आउँदै हुनुहुन्छ भने अलिकति भरपर्दो मेन पावर, अलिकति भनौँ जाने बुझेका मेन पावरबाट अलिकति बुझेर आउनु राम्रो छ। किन भन्दा अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँकोमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ क्रोएसिया ल्याएर चाहिँ तपाईँको चाहिँ कामहरू नलाइदिने, होस्टलमा राख्ने र सँगसँगै तपाईँको 2-4 महिना अगाडिदेखि चाहिँ कार्डहरू पनि नबनाइदिने, जस्तै होइन होस्टेलमा ल्याएर राखिदिने, कामै नलाइदिने, यस्ताहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ गतिविधिहरू भएको चाहिँ हामीले क्रोएसियामा चाहिँ देखिराखेका छौँ, जानिराखेका छौँ। र सो तपाईँ पनि आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै चलाकपूर्ण भएर चाहिँ तपाईँले चाहिँ इन्भेस्टको बारेमादेखि लिएर कामको बारेमा मजाले चाहिँ डिटेल्स बुझेर राम्रो कामहरू चाहिँ उ गरेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। किनकि भोलिको दिनमा तपाईँलाई नपरोस् है, नपरोस् भन्न चाहन्छु। र के छ त, तपाईँले धेरैभन्दा धेरै चाहिँ अहिले क्रोएसियामा चाहिँ के बेरोजगार र काम नपाएर बसिराखेको छ भन्ने न्युजहरू सुन्नुभएको छ? त्यो हो भने तपाईँले सही सुन्नुभयो। किन भन्दा धेरैभन्दा धेरै साथीभाइहरूले चाहिँ यो समयमा अर्थात् यो सिजनमा, किनकि यो सिजनमा अलिकति कामै नचल्ने सिजन पनि हो यो जाडो मौसममा। किनकि जाडो मौसममा धेरैभन्दा धेरै चाहिँ काम चाहिँ तपाईँको भनौँ बाहिरको कामहरूको एग्रिकल्चरहरूमा प्रायः जसो हिउँ परेको सिजनमा चल्दैन, कन्स्ट्रक्सन लाइनमा पानी परेको बेलामा काम चल्दैन होइन, बाहिरको कामहरू। र विशेष गरेर चाहिँ बाहिर चल्ने गरी नचल्ने कामहरू जस्तै होटलहरू चिसोको बेलामा हिउँ परेको बेलामाहरू सिजनल होटलहरूमा चल्दैन, ट्याक्सी ड्राइभरहरूमा सिजनल होटल बेलामा चल्दैन। यो समयमा चाहिँ काम पाउनु एकदमै मुस्किल हुन्छ। सो अलिकति तपाईँ गर्मी मौसममा आउनुभयो भने चाहिँ बेटरै हुन्छ है साथीहरू। र सो तपाईँले सोचिराख्नु भएको होला, कतिपय साथीहरू बेरोजगारी भएरै पनि तपाईँको दिनहरू बिताइराखेको चाहिँ देखेका छौँ। र सो तपाईँले चाहिँ अलिकति बुझेर आउनु होला भन्न चाहन्छु साथीहरू। र तपाईँको अलिकति सिप छ भने सिप अनुसारको काममा चाहिँ आउनु राम्रो हो साथीहरू, म चाहिँ त्यही भन्न चाहन्छु है। र तपाईँलाई मैले विगत केही वर्ष अर्थात् केही महिना अगाडिदेखि नै यस्ता यस्ता भिडियोहरू चाहिँ मैले बनाइराखेको छु। यहाँ आउनुको फाइदा पनि छ, बेफाइदा पनि छ। तपाईँले यदि सिप सिकेर आउनु भने राम्रो होला भन्न चाहन्छु। अलिकति बुझेर जानेर चाहिँ तपाईँले चाहिँ भिडियो भनौँ आउनुभयो भने चाहिँ अलिकति बेटर हुन्छ साथीहरू है।